आज तपाईहरुलाई नवलपरासी जिल्लाको नजिकै रहेको पर्यटकीय गन्तव्य स्थल तथा नेपालकै सर्वाधिक फलाम खानी रहेको स्थल होप्सीकोट गाउँपालिकाको धोबादी क्षेत्रमा लैजाँदैछौँ। पहाडी भूमनोट, स्थानीय जनजीवन, खानी क्षेत्र, सेन राजाको गढी रुद्रपुर क्षेत्र र मा बनेका पर्यटकीय पूर्वाधार आदिका बारेमा आजको भिडियो सामग्री रहनेछ।
अहिले चाहिँ हामी पूर्व पश्चिम राजमार्गको यो देवचुली नगरपालिकाको प्रगति नगर स्थित रहेका छौँ र यहाँबाट हामी अहिले यो होप्सीकोट गाउँपालिकातर्फ प्रवेश गरिरहेका छौँ। आजको हाम्रो यात्रा चाहिँ होप्सीकोट गाउँपालिकाको वार्ड नम्बर 5 स्थित रहेको धोबादी फलाम खानी क्षेत्र रहनेछ। हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। आज म तपाईँहरूलाई चाहिँ धोबादी क्षेत्रको चाहिँ मनोरम पर्यटकीय दृश्य, सडक सञ्जाल अनि त्यस्तै नेपालको चाहिँ फलाम खानी भनेर चिनिने उक्त स्थलको बारेमा आजको भिडियो सामग्री रहनेछ। आज म तपाईँहरूलाई यो प्रगति नगर देवचुली नगरपालिकाको प्रवेशद्वारबाट उत्तरतर्फ करिब 20 किलोमिटरको यात्रा आज हामी गर्दैछौँ। उक्त सडक सञ्जाल कस्तो छ त, तपाईँलाई उक्त ठाउँसम्म पुग्ने सडक सञ्जालको बारेमा पनि आजको भिडियो सामग्रीमा समावेश गर्नेछु। प्रगति नगर बजार स्थित देवचुली नगरपालिकाको मुख्य बजार क्षेत्रलाई हामी चाहिँ चल्दै अब यो अहिले तपाईँलाई जुन बाटो मैले लगिरहेको छु यो विशेषतः यो देवचुलीको पहाडी क्षेत्रमा जो लापे गुरुङ गाउँ बस्ती छ, त्यसै पोखरी बजार भन्ने ठाउँ एउटा चाहिँ सानो पहाडी एउटा बजार छ। उक्त क्षेत्रका बासिन्दाहरू चाहिँ आवतजावत गर्ने यो पूर्व पश्चिम राजमार्गको यो प्रगति नगरसँग जोड्ने बाटो हो। यो यहाँ भएर स्थानीयहरू आवतजावत गर्ने र यहाँबाट खाद्यान्न लगायतका आवश्यक सामग्रीहरू ढुवानीको लागि यो सहजताको लागि यो बाटो, यो हामी उत्तरतर्फ अहिले गइरहेको बाटो हो। यो होप्सीकोट गाउँपालिकासम्म पुग्न सकिन्छ। लगभग अहिले हामी चाहिँ 6 किलोमिटर जति आइसकियो। यो देवचुली नगरपालिका वार्ड नम्बर 6 स्थित अब ग्रामीण क्षेत्रमा हामी अब प्रवेश गर्दैछौँ। यो अब होप्सीकोट जाने बाटो यही नै हो। अब अन्तिम यो देवचुली नगरपालिकाको चाहिँ अलिकति सहरी क्षेत्र भनौँ अब हामी छोड्दैछौँ र ग्रामीण परिवेशमा अब हामी लाग्दैछौँ। अब हाम्रो यो पहाडी यात्रा सुरु भयो। अब उकालै उकालो पर्छ। अहिले हामी चाहिँ अब यो हाइट लिँदैछौँ। अब यो पहाडी बाटो साँघुरो छ तर कालोपत्रे छ। यहाँनिर केही माथिसम्म जुन त्यहाँनिर एउटा रेसर्ट छ, उक्त रेसर्ट स्थलसम्म यो कालोपत्रे बाटो साँघुरो भए पनि त्यहाँसम्म पुगेको छ। मोटरसाइकलको लागि त ठिकै छ, यो सानो अटो रिक्सा र मोटरसाइकलहरू, सानसाना कारहरू यो बाटो चल्ने गर्छ। हामीले चाहिँ यतिखेर यो जङ्गलको एरिया चाहिँ पहाडी एरिया काटियो यो देवचोलीबाट आउँदै गर्दा र अब पहाडी परिवेशमा छौँ। आधी आइयो होइन, 20 किलोमिटर हो नि होइन?
तलदेखि
कति राम्रो छ यार गाउँ। ल हामी यो कुमसोत नजिकको गाउँ हो यो। यति सुन्दर गाउँ छ यहाँनिर। अहिले यो ठाउँ चाहिँ अहिले पर्यटकीय पूर्वाधार रूपबाट विकास भएको छ। होमस्टेहरू छन्, रेसोर्टहरू छ। यहाँको चाहिँ स्थानीय गाउँका बासिन्दाहरूले चाहिँ जे होस् यहाँनिर चाहिँ अहिले पर्यटनसँग जोडिएर चाहिँ यहाँका स्थानीयहरूले जुन एउटा कामको सुरुवात गरेका छन्, साँच्चै नै यो सुन्दर ठाउँलाई सुन्दर रूपबाट एउटा पर्यटनको रूपबाट अहिले स्थानीयले विकास गरेको हामी देख्न सक्छौँ। पारिपट्टि डाँडा छ, देवचोली डाँडामा हुस्सु लागेको छ। अब हामी बिस्तारै माथि लाग्छौँ। यहाँनिर चाहिँ यहाँ पनि छ एउटा रातो बङ्गला भन्ने होटल, यो रेसोर्ट हो यहाँनिर। यो देवचोलीको कन्ट्याक्ट नम्बर। अब हामी माथि चढ्छौँ। यहाँबाट हेर्दाखेरि हामी यति राम्रो सुन्दर दृश्य देख्छौँ। तल फाँट, ओहो, हामी जुन रजरबाट आएका थियौँ प्रगतिनगर त्यो क्षेत्र, त्यसपछि आएर नारायणी जुन फाँटहरू, नारायणीको नदीको चाहिँ बहाव, चुरे पहाडसम्मको दृश्यहरू हामी यहाँबाट सजिलै हामी अवलोकन गर्न सक्छौँ यो क्षेत्रबाट। हामी यहाँबाट हेर्छौँ यति सुन्दर भ्यू, यहाँ माथिबाट चाहिँ एरियल भ्यू हामी चाहिँ देखिरहेछौँ। यो प्रगतिनगर बजार क्षेत्र, अनि त्यसपछि आएर पूर्व पश्चिमी राजमार्गको हाइवे, अनि त्यस पछाडि बिचको जङ्गल हामी जति पनि देख्छौँ त्यो जङ्गल अनि नारायणी नदी, त्यसपछि पारिपट्टिको दृश्यहरू हामी सजिलै यहाँबाट अवलोकन गर्न सक्छौँ। निकै नै हाइटमा रहेको हुनाले पनि यो सजिलै देख्न सकिन्छ। यहाँनिर चाहिँ स्थानीय एउटा विद्यालय पनि रहेछ। यो कुमसोत क्षेत्र हो। यो यहाँनिर चाहिँ स्थानीयहरूको यो ग्रामीण जनजीवन अनि यहाँको चाहिँ घरहरू हामीले अहिले देखिरहेका छौँ। हेलो, ए हामी यहीँनिर होइन, यहाँनिरबाट भनौँ है। दर्शकवृन्द, अहिले चाहिँ हामी यो जोइन्ट बिन्दुमा छौँ। यो जुन बालुवा डाँडाको क्षेत्रबाट आउने बाटो हो यो कौसतीबाट माथि बालुवा डाँडा हामी त्यो टावर पनि देखिरहेछौँ पर निकै नै हाइटमा छ। त्यो बाटो भएर चाहिँ यो जोइन्टमा आइपुग्छ। त्यसपछि हामी धोबादी होप्सीकोट गाउँपालिका देवचुली क्षेत्रमा हामी प्रवेश गर्छौँ। अब पहाडी मार्ग अलि हाइट हाइट छ, नागबेलीकी आकारको बाटाहरू अलिकति अफरोड पनि छ। हामी अब तपाईँलाई त्यतातर्फ लैजान्छौँ। आजको यात्रा भने हामी धोबादीको फलाम खानीसम्म रहने। बाटो अफरोड छ यस्तो, तर अलिकति फराकिलो पनि छ। अब डाँडै डाँडाको बाटोहरूबाट हामी जानुपर्ने हुन्छ। म 2 वर्ष अगाडि यही बाटोबाट होप्सीकोट गाउँपालिका र धोबादीसम्म गएको थिएँ। यात्रा गरिरहँदा मेरो माथिबाट नै अब मोटरसाइकल बिग्रिएर अब यो क्षेत्रमा अलि यो कुमसोत भन्ने ठाउँ त्यहाँनिर आएर मोटरसाइकल एकजना व्यक्तिले बनाइदिनु भएको थियो। अब यहाँसम्म तलबाट ओह्रालो थियो र अनि यहाँनिर अलिकति उकालो छ, लगभग 1 किलोमिटर जति। मेरो साथी राजकुमारजी हुनुहुन्छ अगाडि, उहाँले चाहिँ धकेलेर बाइकलाई चाहिँ सहयोग गर्नुभएको थियो। त्यो अहिले मलाई ठ्याक्कै रिमाइन्ड भयो। यो पुरानो प्लेस अलिकति उकालो छ। हामी त्यो बेलामा चाहिँ यो क्षेत्रबाट मेरो बाइकलाई उहाँले चाहिँ धकेलेर सहयोग गर्नुभएको थियो, होइन राजकुमारजी? पुरानो याद आयो अहिले।
बाटो अफरोड भए पनि फराकिलो मोटरगाडी हिँड्न मिल्ने भएकोले असजिलो छैन। पहाडी नागबेली बाटाहरू क्षितिजसम्म देखिने अग्ला पहाडहरूले यस क्षेत्रको सुन्दरता थपेको छ। यात्रा गर्दा तपाईँ हामीलाई छुट्टै रमाइलो फिल अनुभूति हुँदै जान्छ।
यहाँ हामी भर्खर आएका थियौँ। बाटो यो मार्ग भएर चाहिँ यात्रा गरिरहँदा अलिकति जोखिम पनि छ यो बर्सातको समयमा। भर्खरै त्यहाँनिर थोरै ल्यान्डस्लाइड भयो, हामी क्रस भएर आइसकेका थियो। अब आधी त त्यहाँनिर चाहिँ त्यहाँको बालुवा झरिरहेको छ अझै पनि। तपाईँले देख्नुहुन्छ यहाँको पहाडिया, यहाँको चाहिँ जनजीवन। यो कुमसोत क्षेत्र हो, जुन काउसती भएर आउँदाखेरि बालुवा डाँडा भन्ने आउँछ। बालुवा डाँडा हुँदै आउने त्यो उक्त स्थल हो। उक्त स्थल हुँदै हामी यो बाटो अहिले आइरहेका छौँ। र कुमसोत क्षेत्रको चाहिँ अहिले पहाडी जनजीवन, यहाँको चाहिँ घरहरू, स्थानीयहरूको घरहरू, यहाँको चाहिँ खेती योग्य जमिनहरू, यो पहाडका कान्ला कान्ला यसरी तपाईँहरूलाई देखाइरहेको छु यहाँको दृश्यहरू। सुन्दर छ यो बाटो यात्रा गरिरहँदाखेरि, किन प्राकृतिक रूपबाट सौन्दर्य छ। र यहाँको चाहिँ देवचुलीको हाइटको चाहिँ हामी चिसो लिँदै जति जति माथि जान्छौँ उत्तिकै यहाँनिर अब जाडो फिल हुँदै जान्छ। अहिले लगभग हामी चाहिँ 10 किलोमिटरभन्दा बढी आइसकेको छ। हप्सीकोट पुग्नलाई लगभग 10 किलोमिटर बाँकी छ, 10 किलोमिटर बाँकी छ। यहाँनिर अहिले उताबाट एउटा कार आउँदैछ, बाटो त्यहाँ जाम भयो, भर्खरै पहिरो गयो, त्यहाँबाट यता आउने सम्भव देखिन्न, पहिरो गएको छ। अब त्यो आवाजले झन् झर्छ हेर्नु। अहिले हामी यो बर्सातको समयमा यात्रा गरिरहँदा अलिकति जोखिमपूर्ण यात्रा नै छ यहाँनिर, किनभने यो नयाँ बाटोहरू बनाइएको हुनाले पनि अब यो बढी जसो यो जेसिबी लगाएर यहाँ काम गरेको हुनाले अब यो ल्यान्डस्लाइड भइराख्ने, पहिरो गइराख्ने चाहिँ हुन्छ यहाँनिर, जोखिमयुक्त नै छ। हामीले यहाँबाट चाहिँ पर देखिरहेको चाहिँ बालुवा डाँडाको चाहिँ भ्यू टावर हो त्यो। त्यो उक्त भ्यू टावर चाहिँ काउसती बजारबाट हामी उत्तरतर्फ आएपछि ठ्याक्कै माथि हात्तीखोर हुँदै आएपछिको त्यो डाँडा हो। र यहाँबाट पनि हामी देख्छौँ त्यो बालुवा डाँडाको भ्यू टावरलाई। अहिले भने हामी चाहिँ माथि आइपुगेका छौँ। हामी यो कुमसोत थियो अघि, हामी तपाईँलाई सुरुमा हामी स्टार्ट गर्ने बेला कुमसोत हो त्यो, जुन त्यहाँ तपाईँलाई देखाइरहेको छु त्यो स्पोट, त्यहाँबाट हामी चाहिँ सुरुवात गरेर अहिले चाहिँ माथि आइपुगेका छौँ। लगभग लगभग हामी चाहिँ 12-14 किलोमिटर जति माथि आइसकिएको छ। लगभग 20 किलोमिटरको दूरी हो धोबादीको क्षेत्र, फलामखानीको क्षेत्र। अब 5-6 किलोमिटर भन्दा अलिकति बढी होला। तपाईँहरूलाई यो ठाउँसम्म देखाइरहेको छु। यो एउटा चाहिँ यस्तो भौगोलिक बनावट यहाँको चाहिँ पुरै पहाडै पहाड छ। देवचुली डाँडाको चाहिँ परिवेश भनौँ यो डाँडाहरू यति विशाल अग्ला पहाडहरू छन्। अहिले तपाईँहरू यो देखिरहनु भएको छ, यो पुरै विशाल अग्लो पहाडहरू। यो छिचोलेर हामी बल्ल धोबादी क्षेत्रमा पुग्छौँ। यहाँनिर अहिले यति सुन्दर छ यो भ्यू। यहाँनिर चाहिँ झ्याउकिरीको आवाजहरू सुनिराखिया छ यहाँनिर जतासुकै। अलिकति जङ्गल क्षेत्र पनि हो। र चाहिँ हामी पर देख्छौँ त्यहाँनिर चाहिँ केरा खेती पनि गरेको छ यो डाँडा पखेरा पुरै। यति सुन्दर छ भ्यूको लागि। बाटो अफरोड भइकन पनि अलिक फराकिलो हुनाले यहाँनिर चाहिँ माथि आइपुग्नलाई कुनै गाह्रो छैन, सहजता छ। म तपाईँलाई अब अझै माथि लैजान्छु। अब हामी हेर्छौँ उतातर्फको अग्ला अग्ला पहाडहरू, यहाँबाट विशाल पहाडहरू देख्छौँ। बाटो फराकिलो छ। अब हामी अघि तलबाट आएको चाहिँ घुमाउरो, अघिको नागबेली आकारको बेल्ट हामी तलबाट जुन ठाउँबाट आएका थियौँ, अहिले तपाईँलाई यहाँबाट अझै राम्रो पोइन्ट छ यहाँनिर हेर्ने। तपाईँलाई त्यहाँबाट देखाउँछु म दृश्य। अघि हामी तल रेस्ट गरेको ठाउँ त्यहाँनिर चाहिँ, त्यहाँबाट यसरी नागबेली हुँदै हामी अहिले माथिसम्म आइपुगेका छौँ। बाटोको प्रकृति यस्तो छ, नागबेली आकारको, देख्दाखेरि पनि सुन्दर भ्यू देखिन्छ माथिबाट, एरियल भ्यू। हामी अहिले मोटरसाइकल तल देखिया छ, हामी त्यहाँनिर रेस्ट गरेका थियौँ अघि। त्यहाँबाट हामी बिस्तारै यो माथिको अप्पर हिलसम्म आइपुगेका छौँ। अब बिस्तारै हावा पनि चल्दैछ।
अहिले चाहिँ हामी चाहिँ निकै नै हाइटमा छौँ। हाइटमा आइरहँदाखेरि अब चिसो चिसो हावा चलिरहेको छ, हामीलाई जाडो जाडो फिल भइरहेछ अहिले। घाम पनि लागिरहेको छ, मौसम आज राम्रो पनि छ यात्राको लागि। पानी परेको भए यहाँ सहजता हुनै थिएन यात्रा गर्नलाई, ल्यान्डस्लाइडहरू हुने डर थियो। अब अलिकति हाइटमा छौँ हामी, शीतल अनुभव भइरहेछ। अब हामी लगभग लगभग अब धोबादीको नजिक आइसकेका छौँ। यो चट्टानको पहाड यहाँनिर आइपुग्दा बाटो पनि अलि ओह्रालो ओह्रालो टाइपको, बाइकलाई पनि त्यति गाह्रो नहुने सजिलो बाटो छ। हामी पोखरी बजार आइपुगेका छौँ है ठ्याक्कै। यहाँबाट पोखरी बजार, यहाँबाट कता जान्छ त्यो बाटो? त्यो बाटो चाहिँ होइन, यो दाहिनेपट्टिको बाटो चाहिँ। हजुर हजुर, यो धोबादी जाने बाटो होइन, यो यतापट्टि हो। ए यो चाहिँ उता बुलिङटार, ए कोरिडोर पुग्ने बाटो हो है। ए ठिक ठिक। ल सुन, हामीले यो पोखरी भनेर लेखा देखिएका छौँ यो बोर्ड। यहाँबाट दाहिनेपट्टि गयो भने हामी चाहिँ कोरिडोर जान्छौँ, बुलिङटार भन्ने ठाउँमा चाहिँ कालीगण्डकी कोरिडोरको बाटो जोडिन्छ यो दायाँपट्टिको बाटोबाट। हामी अहिले यो लेफ्टपट्टि बाटो जाँदा हामी धोबादी, यो धोबादी क्षेत्रमा चाहिँ हामी जान सक्छौँ है। अब यो पोखरी बजार भनेको अब नजिकै नजिकै आइरहेको छ। हामी उक्त क्षेत्रमा चाहिँ अब अहिले गइरहेका छौँ। अब अहिले माथि हल्का अब यस्तो बादलहरू पनि लागिरहेको छ, यो निकै नै हाइट भएको हुनाले। अब यस्तो छ, झ्याउकुरीहरूको आवाजहरू सुनिराखिएको छ। जाडो जाडो फिल भइरहेछ अहिले यहाँ माथि आइपुगेपछि। यस्तो विशाल चट्टानको पहाड छ यहाँनिर, त्यसको फेदीमा चाहिँ पोखरी बजार। यहाँको चाहिँ यो सानो छोटो बजार हो यो पोखरी बजार। हेलो, टाउकोमा क्यामेरा छ। ल हामी यो पोखरी बजार आइपुग्यौँ अहिले। गेटचुली होटल, यहाँबाट गुरुङ होमस्टे 10 किलोमिटर उत्तर पश्चिम। हामी अब यो बाटो गयो भने चाहिँ फलामखानी क्षेत्रमा पुग्छौँ, दोबादीको लापे गुरुङ गाउँ पनि पुग्छौँ हामी यो माथिपट्टिको बाटोबाट। अहिले चाहिँ हामी यो होप्सीकोट गाउँपालिकाको यो पोखरी बजार भन्ने ठाउँमा छौँ। यो यहाँको सेन्टर पोइन्ट हो, यो यहाँको चाहिँ बस पार्क पनि हो। यो एउटा सानो यो पहाडी क्षेत्रको चाहिँ यो एउटा सानो बजार। यहाँबाट हामी यो अहिले देखिरहेका छौँ, त्यहाँबाट जाँदा हामी बुलिङटार भन्ने ठाउँ कालीगण्डकी कोरिडोर पनि ठाउँमा चाहिँ हामी पुग्न सक्छौँ। भने अब यहाँबाट चाहिँ माथि उत्तरतर्फ गयो भने धोबादीको फलामखानी क्षेत्र अनि त्यसपछि लापेको गुरुङ बस्ती हामी पुग्न सक्छौँ। अनि यहाँ यो ठाउँ यो सानो पोखरी बजार बुलिङटार 4 पर्छ। यो चाहिँ अहिले यो होप्सीकोट गाउँपालिका चाहिँ होइन है, यो बुलिङटार गाउँपालिका वार्ड नम्बर 4 मा पर्दछ। हामी होप्सीकोट चाहिँ धोबादीको यो फलामखानी क्षेत्रलाई होप्सीकोट भन्छौँ, लापे क्षेत्र। यो सानो यो बुलिङटारको गाउँपालिकाको चाहिँ यो वार्ड नम्बर 4 को पोखरी बजार अथवा बुलिङटार 4 पनि भन्छौँ है त। अब भने हामी चाहिँ पोखरी यो बुलिङटार 4 यो पोखरी बजारबाट अब हामी धोबादीको फलामखानी क्षेत्रतिर अनि लापेसम्म पुग्छौँ। अब यहाँबाट हामी लगभग 6 किलोमिटर लापेसम्म पुग्न 10 किलोमिटरको दूरी हामीले चाहिँ तय गर्नुपर्ने हुन्छ। अब हामी यहाँबाट अब धोबादी क्षेत्रतर्फ उत्तरतर्फ लाग्छौँ। अहिले भने म चाहिँ यो पोखरी बजार बाट माथिपट्टि आइसकेको छु। निकै नै हाइट थियो चढ्नलाई। अहिले हामी चाहिँ अब यो धोबादीको फलाम खानी क्षेत्र उक्त स्थलतर्फ हामी जान्छौँ। अहिले चाहिँ हामी यो धोबादी क्षेत्रमा छौँ। अहिले यो जति पनि देखिएका छन् यी चट्टानहरू हामी देख्छौँ, पुरै फलामको चाहिँ गुण भएका चाहिँ चट्टानहरू छन्, पुरै किट जस्ता छन्। ल यसरी हेरौँ त, पुरै किट छ, किट जस्तो स्वरूप छ यो सबै यो ढुङ्गामा। यति ठुलो विशाल चाहिँ हाम्रो यो धोबादीमा फलाम खानीको विशाल भण्डारण रहेको जो हामी चाहिँ यो प्रमाण हो, यो पुष्टि हो। जबकि यो पहाडहरू चाहिँ यो ल्यान्डस्लाइड भएर चाहिँ यो टुक्रा टुक्रा यो ढुङ्गाहरूलाई हेर्दाखेरि अहिले हामी चाहिँ यो देख्छौँ यो बाटोमा यो पुरै किट छ यसरी फलामको। यसरी पनि हेर्न सक्छौँ यहाँनिर यस्तो फलामको चाहिँ यति वेटी छ, यो एकदम भारी छ वेट। अब यो किट पुरै फलाम छ यसमा, यति वेटी चिज। यहाँनिर फलाम खानीमा यहाँ सायद लाग्छ यहाँ पुरै यो भूगर्भविदले हुनसक्छ, यसरी नम्बरिङ पनि लगाएको छ। यो के हो यो बुझ्न सकिएन, यहाँ 13, 14, 15, 16 भनेर यसरी यो बाटोको हो या अथवा यो ढुङ्गाको के हो?
2082 लेख्ने लेखेको छ होइन।
अँ अँ
अनि CS 19 भनेको बाटो हो।
ए बाटोको यो।
अनि CICL भनेको
तर जति पनि हामी हेर्छौँ नि यो पुरै वेटी छ, पुरै फलाम पुरै यति गह्रौँको छ
फलाम खाने यही वरिपरि हो क्या हो।
हो त। यति वेटी छ यो ढुङ्गा, पुरै किट छ कि किटको गुण भएको।
यो किट हुन्छ नि एक खालको, म यहाँ चाहिँ है 14 नम्बर लेखेको थिएँ
यसलाई प्रशोधन गरेर फलाम बनाउने त हो नि।
यसलाई है। के अरे 14 नम्बर पनि पुरै यो पोलेको जस्तो है,
ढुङ्गामा ढुङ्गाभन्दा नि धेरै वेटी छ कि फलाम फलाम भएर।
हेरौँ नि होइन।
सब
ए ढुङ्गाभन्दा वेट हो।
धेरै वेटी छ।
फलाम खाने भनेकै फलाम भनेकै रहेछ क्या है, कच्चा पदार्थ क्या।
यही हो हजुर, कता पता र मेटेरियल्स हो नि।
यति नै कति गरौँ कि यो
गह्रौँको छ त यो फुटेको चिजहरू के। हामी डाँडामा जान्छौँ अहिले, यो ढुङ्गा देखाउन सक्दैनौँ त्यहाँनिर। यहाँनिर एउटा म्युजियम पनि छ, यहाँ एउटा सङ्ग्रहालय, रमणीय ठाउँ छ, एउटा पार्क। यो पार्कमा चाहिँ अब अहिले नयाँ चिजहरू पनि बनेको छ यहाँ, संरचना यसरी फुटपाथहरू पनि बनेको रहेछ। यहाँ एउटा यो चाहिँ देवचुली डाँडा संरक्षण तथा पर्यटकीय क्षेत्र निर्माण समिति, देवचुली पर्यटन विकास समिति भनेर भनिएको छ। गोलपोखरी शान्ति पार्क है यो। गोलपोखरी शान्ति पार्क भनेदेखि यो पोखरी स्टाइलको चाहिँ माथिको पार्क छ मोडल, त्यो मोडलको रूपबाट छ। अब यहाँनिर चाहिँ एउटा नयाँ संरचना भनेको यहाँ गोलघर एउटा वेटिङ हाउस जस्तो बनाएको छ भने माथि त्यो एउटा डाँडा छ, त्यहाँनिर चाहिँ फुटपाथ अथवा फुट ट्रेक माथि चाहिँ हाइटसम्म जानको लागि बनाइएको रहेछ। अगाडिसम्म म लगेर तपाईँलाई देखाएँ। हामी देख्छौँ अहिले फुट ट्रेक, हामी त्यहाँ जाने हो। गोलको पोखरी पार्कको नजिकै रहेको एउटा चाहिँ यहाँ ट्रेकिङ बनाएको छ अहिले, नयाँ संरचना हो। यो माथि एउटा चाहिँ डाँडो छ, त्यो डाँडाबाट चाहिँ सुन्दर भ्यू चाहिँ त्यहाँबाट चाहिँ भ्यू इन्टेक जस्तो बनाइएको छ। त्यो ठाउँबाट चाहिँ यो क्षेत्रको चाहिँ सम्पूर्ण दृश्य देखिन्छ त्यो डाँडोको टापुमा। यसरी अहिले चाहिँ नयाँ संरचना यो फुट ट्रेक है। अब हामी अगाडि जान्छौँ धोबादीको फलाम खानीसम्म। अब चाहिँ हामी यो धोबादीको चाहिँ फलाम खानीको चाहिँ डाँडा छ, एकदमै हावा पनि चल्छ। गत 2 वर्ष अगाडि आएका थियौँ हामी यही ठाउँमा। यो ठाउँमा आइपुग्दाखेरि मोटरसाइकल बिग्रेको थियो हाम्रो, अनि लापेसम्म जाने योजना थियो, हामीले लापेसम्म जाने योजना चाहिँ पुरा भयो। बाइकलाई कहाँ राख्ने होला, अब यस्तो चिसो हावा यहाँ चलिरहेछ। अब चाहिँ हामी यो धोबादीको चाहिँ फलाम खानीको चाहिँ डाँडा छ, एकदमै हावा पनि चल्छ। गत 2 वर्ष अगाडि आएका थियौँ हामी यही ठाउँमा। यो ठाउँमा आइपुग्दाखेरि मोटरसाइकल बिग्रेको थियो हाम्रो, अनि लापेसम्म जाने योजना थियो, हामीले लापेसम्म जाने योजना चाहिँ पुरा भयो। बाइकलाई कहाँ राख्ने होला, अब यस्तो चिसो हावा यहाँ चलिरहेछ। यस्तो हावा चलिरहेछ अहिले यहाँनिर माथि। यो धोबादीको त विशाल यो चाहिँ फलामको खानीको भण्डारणमा छौँ हामी यतिखेर। यस्तो हावा चलेको छ। अब तल धेरै अब यहाँ भिजिटरहरू आउनु भएको छ, कोही टिकटक बनाउनु भएको छ, कोही चाहिँ यो ठाउँको चाहिँ अवलोकन गर्न आउनु भएको छ। यति सुन्दर प्लेस छ है। ल जाम, हाम्रो बाइक बिग्रेको अलिक तल हो है। अहिले चाहिँ हामी ठ्याक्कै यो होप्सीकोट गाउँपालिकाको यो धोबादी यो फलाम खानी क्षेत्रमा रहेका छौँ। यो विशेष त एकदमै यो नेपालको चाहिँ फलामको भण्डारण रहेको क्षेत्र हो र यो हाइटमा आइरहँदाखेरि यति तीव्र हावा चल्छ यो ठाउँमा। चारैतिर यो डाँडाकाँडाहरूले घेरिएको छ भने हामी यो नाङ्गो पहाड देख्छौँ। यो नै फलाम खानीको चाहिँ मुख्य मुहान हो। यो नेपालको चाहिँ एकदमै यो यसको चाहिँ क्वालिटी त्यसको लागि जुन यसको चाहिँ चाइनामा पठाइएको थियो भन्ने कुरा थियो, त्यसलाई चाहिँ उत्खनन गरेर निकाल्न सकिएको खण्डमा नेपालको एउटा उद्योग अथवा म्यानुफ्याक्चरिङ सेक्टरमा जति पनि फलामजन्य चिजहरूको लागि नेपाल आत्मनिर्भर हुन सक्थ्यो अथवा बाह्य हामीले चाहिँ सामानहरूलाई किन्नुभन्दा पनि नेपालमै म्यानुफ्याक्चर गर्ने चिजहरू यहाँ बन्थ्यो सक्थ्यो भन्ने छ। यो धोबादी फलाम खानीमा विगतमा पनि इतिहासमा चाहिँ यहाँबाट चाहिँ फलामहरू निकालेर चाहिँ यो किटको कराईहरू, किट फलामको हतियारहरू अथवा फलाम सम्बन्धी भाँडाहरू बनाउने गरिन्थ्यो भन्ने भनाइ छ। हामी यो हाइटमा छौँ। यसरी यो हाइटमा यस्तो हावा चलेको छ कि तीव्र हावा। यहाँनिर विशाल हामी नाङ्गो पहाडहरू देख्छौँ। यो फलाम खानी भएको हुनाले पनि यहाँनिर चाहिँ यतिखेर यो रुखहरू छैन यहाँनिर। अहिले चाहिँ म यो टपमा छु। अब माथिपट्टि देख्नुहुन्छ भने यस्तो नजिकै बादल छ, यहाँ बादलहरू यसरी हिँडिरहन्छ, किनभने यहाँ नजिक छ, यो हाइट पनि छ अनि यहाँ कुहिरो पनि अब आउने जाने भइराख्ने ठाउँ हो। यस्तो चाहिँ हावा एकदम खेलिरहेछ कि चिसो हावा यहाँनिर चाहिँ। यहाँनिर चाहिँ पहिला गत 2 वर्ष अगाडि आउँदाखेरि यहाँनिर यो वाइन मिल थियो, यहाँनिर चाहिँ अहिले निकालिएको रहेछ। यो हावाबाट चाहिँ विद्युत निकाल्ने वाइन मिल राखिएको थियो, अहिले चाहिँ हामीले देखिएन त्यो चाहिँ। यो यति यहाँबाट यो पोइन्टबाट धेरै ठाउँ देख्न सकिन्छ। जुन अब हामीले चाहिँ बालुवा डाँडाको चाहिँ त्यो भ्यू टावर पनि देखिरहेछौँ पर। अब यतापट्टि हामी देख्छौँ त्यो चाहिँ लापे गुरुङ गाउँ छ। यहाँ बाटोबाट पनि हामी कालीगण्डकी करिडोरसँग पुग्न सक्छौँ। यहाँनिर थुप्रै भिजिटरहरू आउनु भएको छ टाढा टाढाबाट। साँच्चै नै यो ठाउँमा चाहिँ धेरै नै आउनु हुँदो रहेछ। यो आज शनिबारको दिन पनि हो र चाहिँ अब यहाँनिर चाहिँ घुम्नको लागि आउने धेरै नै हुनुहुन्छ, टिकटक बनाउने, भिडियो बनाउने हामी धेरै देख्छौँ। अहिले चाहिँ हामी यो धोबादीमा छौँ होइन। यो धोबादी को चाहिँ होप्सीकोट गाउँपालिकामा पर्छ।
यो क्षेत्रमा चाहिँ अहिले हामी चाहिँ यो धोबादीबाट लापे गुरुङ गाउँ जाँदै गर्दाखेरि हामी यहाँ बिचमा चाहिँ एउटा डाँडो छ, नाङ्गो डाँडा, ल्यान्डस्लाइड हुने टाइपको डाँडामा चाहिँ अब हामी देख्छौँ बाख्रा गाई यस्तो डेन्जर, अब यो लडिने ठाउँमा पनि कसरी चरा होला भन्ने लाग्छ। यहाँको चाहिँ यहाँ स्थानीय बासिन्दाले यहीँ चराउने गर्नुहुँदो रहेछ। त्यहाँबाट लडियो भने त एकैचोटि तल हो।
यहाँ कसरी चढ्यो
त्यो बाख्राहरू पुरै अब बानी परिसकेको, त्यो कान्ला कान्ला गएर चाहिँ पुरै चर्ने, गाईहरू पनि त्यस्तै। म त अचम्म लाग्यो। राजकुमार चाहिँ कस्तो फिल भइरहेछ होइन?
एकदम हेर न, यस्तो कानमा चढाएको छ
हामी यस्तै हो नि त एक्सप्लोर गर्ने होइन र?
यतापट्टि फेरि ल्यान्डस्लाइड यस्तो भएको छ होइन,
पुरै ल्यान्डस्लाइड यस्तो टाइपको डाँडा, साँच्चै नै हामी कस्तो टाइममा यस्तो ठाउँमा आइपुगेका छौँ भन्ने लागिरहेछ कि यस्तो ल्यान्डस्लाइड हुने डाँडै डाँडा अग्ला, त्यहाँ पनि ल्यान्डस्लाइड टाइपको चाहिँ अब रातो माटो टाइपको चाहिँ पहाडहरू।
सबैभन्दा ल्यान्डस्लाइड भएको ठाउँ भनेको यही रहेछ क्या।
अनि हामीले गाउँले परिवेश तपाईँलाई देखाउँछु भनेको थिएँ।
यो नाङ्गो अग्लो पहाड रुद्रपुर डाँडो भनेर चिनिन्छ। सेन राजाको पालामा डाँडाको माथि किल्ला गढी बनाइएको थियो र आज पनि छ। उक्त स्थलसम्म अहिले गोलपोखरी पार्कबाट फुटट्रेक बनाउने कार्य अगाडि बढेको छ।
अब अहिले चाहिँ हामी यो धोबादीबाट यो लापे गुरुङ गाउँमा जाँदै गर्दाखेरि अब यो बायाँपट्टि होइन कि हामी यो दाहिनेपट्टिको बाटो समातेर हामी जानुपर्ने हुन्छ है। हामी अब त्यो गाउँतर्फ जाँदैछौँ र यहाँको लापे गाउँको एक्सप्लोर गर्दैछौँ।
भरे त तपाईँले बाइक
करिडोर हुन्छ।
हजुर
ए यतापट्टि यो गर्नु कालीको बाटो।
यहाँबाट नजिक छ क्या करिडोर जानलाई होइन?
हजुर, नजिक छ।
यहाँ अहिले झरेको झर्ने यहाँबाट चाहिँ
यहाँबाट झर्ने त उता तपाईँहरू आउँदाखेरि त्यो ठुलो ढुङ्गा थियो नि, ऊ त्यो ठुलो ढुङ्गा, त्यो जुन चौकीबाट यता आउनुभयो तपाईँहरू,
ठुलो ढुङ्गा।
हो तलबाट जानुपर्ने, तलबाट फेरि जानलाई त त्यहीँ जानु पर्यो, यहाँबाट बिचबाट छैन।
त्यो ठुलो ढुङ्गाबाट झर्नुपर्छ। हजुर, त्यहीँ जानुपर्छ। होइन, यहाँबाट पनि थियो, अहिले यहाँ चाहिँ यो खोला चाहिँ अलिकति
ए
भनेपछि
भत्किएछ,
हो हो ल
ए हामी चाहिँ त्यो बाटोबाट गयो भने डेढ गाउँ पुग्छ होइन?
त्यही भएर हो न। तर डेढ गाउँ हजुर,
डेढ देखियो छ त यहाँबाट?
डेढ गाउँ ऊ त्यही होइन डेढ गाउँ?
कि त यही खाटो हो, ओ त्यो ऊ त्यो खाटो थियो, ऊ त्यो ऊ त्यहाँ त्यो गण्डकी काली गाली देखेको छ नि उता,
हजुर।
अँ
ए ऊ त्यो खोज, अनि ऊ त्यो देखियो गाउँ के भन्छ?
हो त्यही हो, त्यो तलको त्यो सिउन।
सिउन।
हजुर, रक्को सिउन।
ए कालीगण्डकी चाहिँ यो खोज हो,
काली गण्डकी भनेको उताको हो।
अँ यो देखेको छ नि ऊ त्यहाँ गण्डकी देखेको छ नि तल, ऊ
खोजको यो तलको।
अँ ए अँ नजिकै छ यहाँबाट।
त्यो पारीको उता, त्यही हो डेढ गाउँ टाढो नजिकै छ। अब लगभग 1.5 घन्टा एक घन्टामा त पुग्छ भयो सधैँ हिँड्नेहरू त।
ए
ए बाटो राम्रो छ है।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्री अर्को एपिसोडबाट दिने नै छु। तबसम्मलाई बिदा चाहन्छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला र सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला है त।